म त केन्द्रीय सदस्य हो नि, मेरो केन्द्रीय समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने दायित्व पनि मेरो हो। त्यसैले 3 जना भन्दा नपठाउनु, केन्द्रीय समितिको निर्णय यो हो, 3 जना भन्दा कुनै पनि नपठाउनु, म मान्दिनँ भने भए सम्भवतः जिल्लाले 3 जना पठाउँथ्यो होला। त्यो 3 जना मैले पठाएर अडान लिएर 3 जना पठाउने क्रममा त्यो युवाहरूलाई चाहिँ निषेध गरेको भए भन्ने हो। युवा के त्योभन्दा पनि युवाको पनि अझै युवा चाहिँ जेन्जीसम्म पनि आइसकेका छन्। त्यहाँ 21 जनाको चाहिँ दरखास्त पुगेको छ। हुन खोज्ने दरखास्त लिन चाहेका मान्छेहरू सबैको नाम गएको छ। अब त्यति धेरै भद्रगोल नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। तर पनि भद्रगोल भए पनि भोलि त फेरि कसैको नाम छुट्यो भनेदेखि मेरो नाम निषेध नगर्दा त निषेध भएको छ, भएको छ भनेपछि त्यसैले होइन। मैले भने अब ठिकै छ, नियम त त्यसो गर्नु, सहमति भएछ भने त्यो पनि मैले भनिरहेको थिएँ। मैले बोल्ने क्रममा 3 जनाको सहमति भएछ मेरो नाम पठाइदिनुहोस्, त्यो पनि भनिरहेको थिएँ मैले। एकजना जेन्जी पठाइदिनुहोस्, एकजना महिला पठाउनै पर्छ निर्देशिका अनुसार पठाइदिनुहोस्। त्यसो गर्दाखेरि फेरि जो बढी आफूलाई मात्र युवा ठान्नेहरू फेरि छुट्ने हुन् कि फेरि, त्यसले गर्दाखेरि सबैलाई पठाइदिँदाखेरि त अब कोही रहेन नि त, अब कसैले गुनासो गर्न पायो त, अब कहाँ रोक्यो त? अब जसमा टिकट ल्याउने कुरो त टिकट ल्याउनु त केन्द्रले ल्याउने हो, त्यहाँ फेरि अर्जुन जोशीले मात्रै जान पाउने, अरू जान नपाउने हुन्, सबै जालान्,
काङ्ग्रेसको अथवा जुन कुनै पार्टीको पनि सांसदको टिकट ल्याउने विधि केन्द्रबाटै लबिङ गरेरै ल्याउने हो।
केन्द्रबाट आउने हो, गरेर ल्याउने हो।
जसै तपाईँको कुरा चाहिँ सिधा नाम टिपाउनु भएको छ युवाहरूले पनि अगाडि बढाउनुहोस्, जनताको मन पनि जित्नुहोस्, माथि गएर टिकट ल्याउनुहोस्, चुनाव जित्नुहोस्, तपाईँको सहयोग रहन्छ।
ओहो, जहाँबाट रोकिन सक्ने सम्भावना थियो त्यो ठाउँमा मैले पनि पहल गरेर नरोकेर बाटो खुला गरिदिएँ।
तर बाधक तपाईँ चाहिँ होइन।
कहाँ बसेर बाधक त? मैले त 3 जना, म केन्द्रीय समितिको सदस्य, 3 जनाबाट पठाउनुपर्छ भन्दा सायद उहाँहरू पनि कोही छुट्नुहुन्थ्यो कि।